नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार नारद पोखरेल। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई अगाडि बढाउँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you.
कहिलेकाहीँ यसो पूर्वतिर आउनुहुन्छ अनि भेटघाट हुन्छ हाम्रो, फेरि नयाँ नयाँ कोसेली लिएर आउनुहुन्छ। जस्तो कि अहिले हामीलाई उर्वरा, तपाईँको उपन्यास होइन, उर्वरा लिएर आइपुग्नु भएको छ। यो जोस जाँगर कसरी आउँछ? हामी त लेख्न सकिरहेका छैनौँ, तपाईँ त वर्षै पछि के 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 अनि बिचमा गीत गजल पनि रेकर्डिङ भइरहेका हुन्छन्। के यो समयलाई सन्तुलित रूपमा अगाडि लाने केही नियमहरू छन् के हो?
फेरि पनि धन्यवाद। अब एउटा त त्यो लगाव हुन्छ नि, लगाव भइदियो भने इच्छा शक्ति भन्छ होइन, इच्छा शक्ति भइदियो भने नहुने त केही पनि छैन होइन।
केही छैन, केही छैन।
अब मुख्य कुरो त इच्छा शक्ति नै मान्नु पर्ला होइन। मलाई लेख्न रहर पनि लाग्छ, जाँगर पनि लाग्छ, यो कारण पनि हो। अनि मलाई नयाँ नयाँ सिर्जना चाहिँ अलि यति छिटै किन कसरी निस्किन्छन् भन्ने सवालमा चाहिँ म किताबहरू पढ्दै जान्छु होइन। किताबहरू पढ्दै जाँदाखेरि नयाँ नयाँ कुराहरू दिमागमा आइदिन्छ।
आउँछ, अवश्य नै आउँछ।
आइदिइसकेपछि यो खालको एउटा कुनै गीतको माध्यमबाट या कविताको माध्यमबाट या गजलको माध्यमबाट या आख्यानको माध्यमबाट जनतामाझ किन नदिने, किन नपस्किने भन्ने एक किसिमको सोच हुन्छ। अनि त्यही आधारमा मैले त्यो पढ्दै जाँदा टिपोट गर्दै जान्छु। अनि त्यस पछाडि समय पाएँ भने, जब समय पाउँछु अनि लेख्न बस्छु। कहिले उपन्यास भइदिन्छ, कहिले गीतबाटै चित्त बुझ्छ, कहिले कविताबाट चित्त बुझ्छ, कहिले चाहिँ कथाबाट चित्त बुझ्छ, यसरी नै लेख्दैछु। अर्को कुरो चाहिँ भन्न नछुटाउँ, म अहिले एक वर्षदेखि म फ्री छु।
ए
अर्थात् म रिटायरमेन्ट त म जागिर कहिले खाइनँ होइन, मेरो आफ्नै कन्सल्टेन्सी थियो, तथापि मैले त्यो पनि बन्द गरेँ। त्यो बन्द गरिसकेपछि म एकदम फ्री छु। अब कोही साथीभाइको व्यक्तिगत रूपमा चिनजानको कामहरू आयो भने त्यत्तिकै फ्री अफ कस्टमा सेवा दिनु अलग कुरो हो होइन। नभएदेखि प्रोफेसनल होइन, प्रोफेसनल्ली चाहिँ मैले त्यो काम छोडिदिएँ, किनभने म 64 वर्ष पुरा हुन हुन लागेको मान्छे हुँ होइन। अनि भनेपछि अब त मलाई पनि चाहिन्छ है समय, म त्यही सोचेँ मैले, खै त आफ्नो लागि चाहिँ होइन, ठिक भन्नुभयो।
खै त आफ्नो लागि चाहिँ
त्यही सोचेर म त्यतापट्टि लाग्दाखेरि मेरो लागि भनेको के कसरी दिउँ त भन्दाखेरि लेखेरै दिन्छु भनेर अनि पनि जाँगर अलि बढी चलेको होला जस्तो।
64 वर्ष पुगिसक्नुभयो होइन?
हजुर।
64 वर्षसम्म पुग्दाखेरि आफ्नो लागि समय छुट्याइएको रहेन रहेछ कि छुट्याइएको रहेछ?
अब
तपाईँको अनुभवले के भन्छ?
आफ्नो लागि अब यो क्वेसन चाहिँ अलिकति दार्शनिक क्वेसन जस्तो लाग्यो मलाई है। यसको सटिक जवाफ दिनलाई अलि मलाई पनि अलि अप्ठ्यारो परिरहेछ।
होइन, काम काम काम, यता काम, यता व्यवहार, यता घर, यता परिवार भन्दा भन्दै 64 वर्षसम्म पुगिसक्यो कि होइन?
म आउँदैछु हो, म तथापि म के आउँछु भने, केमा आउँदैछु भने, मैले 2030 को दशकदेखि मैले जब साहित्य सिर्जना गरेँ अथवा कलम चलाउन थालेँ, त्यस पछाडि म लगातार 46 सालसम्म मेरो अनवरत रूपमा कलम चलेको छ। त्यो मैले अगाडि अगाडि पनि इन्टरभ्यूमा भनेको छु होइन। त्यस पछाडि यहाँले भने जस्तो म व्यावसायिक रूपमा अगाडि बढेँ। अनि मैले समाजका विकृति विसङ्गतिलाई उजागर गर्ने काम त गरियो होला, सिर्जनातिर म कमै लागेँ, मैले लागिनँ भन्दा पनि हुन्छ। त्यसकारण म 32 वर्षसम्म नेपाली ठेट भाषामा भनौँ म पैसा कमाउन लागेँ है। मेहनत गर्ने, पैसा कमाउने, घर चलाउने र अलिकति उब्रियो भने, अलिकति बच्यो भने त्यसबाट केही आफ्ना इच्छा पुरा गर्ने त्यतातिर लागेँ। तर कहिल्यै पैसाले पुग्दो रहेछ हेर्नु, जति भए पनि हिजो 10,000मा घर चल्थ्यो भने अलिकति कमाउँदा त्यही घर चाहिँ 20,000 लाग्दो रहेछ, अलि बढी कमायो भने 50,000 लाग्दो रहेछ। यसरी निरन्तर मान्छेका चाहना आवश्यकताहरू पनि बढ्दा रहेछन् अनि
एलन मस्कलाई पनि पैसाले पुगेको छैन।
त्यसले गर्दा मैले यो यस्तै रहेछ भनेर म आफ्नो जीवन बाँच्न मात्रै कमाउँछु भनेर म त्यसमा लागिरहेँ लागिरहेँ। 32 वर्ष मैले त्यसैमा दिएँ। सामान्य विकृति विसङ्गतिको उजागर गर्दै अलिअलि लेख्दै दिएँ। त्यस पछाडि मैले प्रतिघात उपन्यास मार्फत पुनः आएपछि, पुनः साहित्य सिर्जनामा फेरि मेरो आएपछि म निरन्तर अभ्यस्त छु। र अहिले चाहिँ झन् रिटायरमेन्ट भइसकेपछि त झन् त्यसैमा लागिराखेको छु।
मलाई यहाँ अलिकति जान्न मन लागेको कुरो त तपाईँ त विदेश भ्रमणमा पनि धेरैभन्दा धेरै गइरहनुहुन्छ होइन?
हजुर हजुर हजुर
विदेश भ्रमणमा जाँदा पक्कै पनि साहित्यको बारेमा बुझिन्छ। बेलायत जानुभयो भने त्यहाँको साहित्य कस्तो छ होइन, अमेरिका जानुभयो भयो भने त्यहाँको कस्तो छ। यसरी बुझ्दाखेरि हामी चाहिँ कामबाट बचेको समय साहित्यलाई दिन्छौँ, उहाँहरू चाहिँ साहित्यलाई नै समय दिएर बचेको समय चाहिँ कामलाई दिनुहुन्छ कि कस्तो छ?
होइन, मैले साहित्य चाहिँ नेपालमा सुनिन थाल्यो आजकल, अलिअलि जाँगरिला मान्छेले पनि पढ्ने अभ्यास कम छ। मेरै उपन्यास अहिले म्युजिक नेपालले बजाइराखेको छ होइन। भन्न खोजेको के भने अब अर्को यो उर्वरा पनि बजाउँछु भनेर भन्दै थियो, एग्रिमेन्ट गर्नुपर्छ होइन। अनि ठिक छ, त्यो पनि एउटा माध्यम हो, त्यो पनि एउटा सञ्चारको माध्यम हो, जनता समक्ष पुग्नुपर्ने हो। तर पढ्ने बानी चाहिँ धेरै राम्रो हो क्या। त्यसले गर्दा पढ्दाखेरि जुन किसिमको ज्ञान यो दिमागमा मस्तिष्कमा घुस्छ, मलाई लाग्छ त्यो सुनेर चाहिँ सुनेको एक हप्ता दुई हप्ता एक महिना भएपछि बिर्सिन पनि सकिन्छ जस्तो लाग्छ क्या। पढ्दाखेरि चाहिँ मन मस्तिष्क आँखा सबै कुरो एक्टिभ भएर त्यसको निचोड निस्किने गरी ज्ञान लिएको हुन्छ जस्तो मलाई चाहिँ लाग्छ होइन।
त्यसैमा डुबेर
त्यसैमा डुबेर, सही भन्नुभयो होइन। अनि त्यस कारण के छ भने युरोपतिर चाहिँ पढ्ने बानी चाहिँ धेरै नै छ है।
असाध्यै छ।
यो ट्रेनमा पनि पढेको छ, बाहिर पनि पढेको छ।
ट्रेनमा ट्राभल गर्दा होस् कि
मेरो आफन्तहरू ब्रिटिस नागरिक हुनुहुन्छ है, आफन्त एक दुईजना, आफन्त भन्नाले अहिले त के ग्लोबल विश्व, अब बिहाबारीको नाताबाट नाता नाला पर्छ। उहाँले मेरो किताब अब यो त नेपाल गुगलबाट के के गरेर हेरेर अङ्ग्रेजीमा पढ्नुभएछ। अब हुबहु त उहाँले बुझ्नु भएन होला, 75% बुझ्दा पनि केही न केही बुझ्नुभयो नि त होइन। त्यति इन्ट्रेस्टेड क्या। यो उर्वरा भन्ने मेरो किताब नयाँ भनौँ न मोटामोटी एक वर्ष अगाडि निस्किएको त्यो किताब उहाँले आधो पान्तो पढेर मैले पढेँ भनेर मलाई फोन गर्नुभएको थियो क्या। अनि त्यस कारण के छ भन्नुहुन्छ भने पढ्ने अभ्यास युरोपतिर धेरै नै छ। त्यसै भएर त सबैभन्दा पहिले नोबेल पुरस्कार पाउने यो धरतीमै, यो गोलो धरतीमै नोबेल पुरस्कार प्राप्त गर्ने एउटा सर्जक पनि युरोपियन नै हो नि होइन। त्यही भएर होला नि त। अनि त्यसले गर्दाखेरि हामीले
अब यो पढ्ने कल्चरको जुन कुरा छ नि होइन, यो कल्चर चाहिँ एसियन मुलुकहरूमा चाहिँ कम भएको हो कि हाम्रो दक्षिण एसियन मुलुकहरूमा मात्रै कम भएको हो, कस्तो छ र यसलाई कसरी हामीले अगाडि ल्याउन सकिन्छ होला? साँच्चै भन्ने हो भने 10 वर्ष अगाडिको पठन संस्कृति र अहिलेकोमा त 50% भन्दा कम भइसक्यो कि।
मलाई लाग्छ भारतमा त हामीभन्दा धेरै अगाडि छन् विद्यार्थीहरू, त्यहाँका लोकल विद्यार्थीहरू होइन। मैले म धेरै ठाउँ त म गएको छैन, जहाँ जहाँ राजस्थान, दिल्ली, किन भन्नुहुन्छ भने होइन, अब उत्तराखण्ड भयो होइन, यता अब यता पनि मेघालय, आसाम, मणिपुर, मिजोरम, नागाल्यान्ड, त्यतातिर हाम्रो जस्तो किताबहरू त्यहाँ भेट्यो भने त्यो पढ्नुपर्छ भन्ने एउटा मान्यता छ त्यहाँ होइन। मैले बुझेसम्म म पनि जान्छु त्यता, कहिलेकाहीँ कहिलेकाहीँ घुम्न गइरहन्छु होइन। भारतीय विद्यार्थीहरू, भारतीय पाठकहरू चाहिँ हामीभन्दा धेरै अगाडि छन्। हाम्रोमा चाहिँ सर्टेन वर्ग मात्रै पढ्छन्, जस्तो पथिकजी पढ्नुहुन्छ, म पढ्छु, हामी साहित्यमा लागेका मान्छेहरू पढ्छौँ होइन। र साहित्यको नाममा भाइरल भएर च्याउ उम्रे चाहिँ उम्रिने साहित्यकारहरूले फेरि कहिल्यै पढेको हुँदैन, उनीहरू लेख्छन् मात्रै। लेख्छन् पनि के छ भने त्यो शब्दलाई अलिकति मिलाइदियो, अलिकति तलमाथि बुट्टा भरिदियो, त्यही नै गीत, त्यही नै कविता, त्यही नै ऊ, ल दुई चारजनाले राम्रो भनिदिइहाल्छ होइन। अब पाठक त हरेक प्रकारका हुन्छन्, श्रोता पनि हरेक प्रकारका हुन्छन् होइन। त्यस्ता मान्छेहरू पनि हुनुहुन्छ समाजमा, उहाँहरूलाई मन पनि परिहाल्छ। अनि उहाँहरू त्यो कारणले पनि उहाँहरूको नाम पनि होला नाम पनि होला, समाजमा बिक्नु पनि भएको होला, तर पढ्ने संस्कृति छैन। त्यसैले
समय अभाव अथवा व्यस्तता मान्छेहरूको बढी भएर छोटो मिठो चिजहरूलाई चाहिँ बढी प्राथमिकतामा राख्न थाल्नुभयो के हो पठन संस्कृतिमा?
त्यो म मान्दिनँ, समय त निकाल्न सकिन्छ। जस्तो म आज 64 वर्षमा छु होइन, मलाई पढ्नलाई रहर लाग्छ भने म जस्ता धेरै साथीहरू किताब पाउन, पढौँ न, यो किताब पढ्न, या यो किताब कहाँ पाइन्छ, म बाहिर गएको बेला यो किताब किनेर ल्याइँदैन, यहाँ भेटिएन, अब गुगलबाट हेरेको कति रङ हुन्छ, अब त्यो त्यसको फ्याक्ट कुरो जिस्टमा पुग्न सकिँदैन भन्ने किसिमका साथीहरू पनि हुनुहुन्छ होइन, पढ्ने मान्छे हुनुहुन्छ। त्यो भनेको यो 3 करोड पिपुलमा साह्रै कम होइन, 0.5%, 0.10% या 0.50% होला, त्यति होला, 1% पनि हुनुहुन्न होइन। तर के छ भने
हुन त युरोपियन जिन्दगी जो उहाँ युरोपमा पढ्नुहुन्छ उहाँहरूको पनि त व्यस्त जिन्दगी नै हो नि हुन त।
त्यही त भने म त्यसको चाहिँ यहाँ समयले गर्दाखेरि उहाँहरूले पढ्न नपाउनु भएको हो कि नेपाली पाठकहरूले चाहिँ भन्ने तपाईँको क्वेसनमा म जाँदैछु होइन। समयले गर्दा पढ्न नपाएको होइन, पढ्ने संस्कृतिको अवमूल्यन भएर। कसरी अवमूल्यन भयो भने मान्छेहरूलाई अब नयाँ नयाँ, अब यो नयाँ नयाँ किसिमको प्रविधिको विकास भयो। अहिले सुन्दा र हेर्दा जुन आनन्द आउँछ, पढ्दा त मेहनत त चाहिन्छ नि त अलिकति, त्यो मेहनत नगरिकन फल पाइँदैन। मेहनत गर्न त्यस्तो पाठकहरू रुचाउनुहुन्न। अनि त्यही कुरा चाहिँ सामान्य अलिकति क्लिपमा आउँछ युट्युबमा, क्लिपमा आउँछ के जाति टिकटकमा, क्लिपमा आउँछ के जातिमा। ल अब जस्तो के छ भने संसारको नोबेल पुरस्कार विजेता फर्स्ट को भनेर आयो भने यो गुगलले के अरे गुगल भन्छ, गुगलले त देखाइदिन्छ नि होइन, यो भनिदिन्छ, त्यसको कसरी पायो, कुन कृतिबाट पायो भन्ने कुरो त देखाइदिया हुँदैन नि, डिटेलमा हुँदैन। हुँदा पनि कति त रङ त्यहाँबाट आउँदो रहेछ क्या, रङ इन्फर्मेसन पनि आउँदो रहेछ। यसकारण के छ भने त्यो चाहिँ सहजै रूपमा प्राप्त भइहाल्छ, किन पढ्नु भन्ने एउटा त्यो मानसिकता हो। अर्को चाहिँ नयाँ जेनेरेसनमा चाहिँ के भइदियो भने यो आधुनिक टेक्नोलोजीको विकासको क्रममा पढ्ने बानी भन्दा पनि त्यो टेक्नोलोजीले जति इन्फर्मेसन प्राप्त भयो त्यतिमै सन्तुष्ट हुने एक किसिमको रोग, मनोरोग लाग्यो जस्तो लाग्छ मलाई। त्यो भनौँ भन्दा फेरि युरोप अमेरिकामा फेरि तिनै विद्यार्थीहरू खोजी खोजी किताब पढ्छन्, हाम्रोमा चाहिँ
हाम्रो टेक्नोलोजी भन्दा पनि उहाँको टेक्नोलोजी झन् राम्रो, झन् धेरै छ।
अत्याधिक राम्रो छ।
म एकछिन
अब यसमा अलिकति विश्लेषणै गर्नु पर्ला होइन, यसलाई चाहिँ अब तपाईँले सम्झाइहाल्नु, म चाहिँ एउटा किताबै सर्च गरेर एउटा पुस्तकै लेखौँ कि जस्तो लाग्न थाल्यो तपाईँको, अनि भेटेर गफ गरौँला।
अनि फेरि भेटेर गफ गर्नुपर्छ। हजुर, यति बेला भने विश्रामको बेला भएको छ, हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार नारद पोखरेल। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई पुनः स्वागत गरेँ।
पुनः मेरो पनि हार्दिक हार्दिक आभार यहाँलाई।
हजुर, अब नेपाली साहित्यको कुरा गर्दा अघि त राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पनि पुग्यौँ होइन, राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्म नेपाली साहित्यको कुरा गर्दाखेरि अझै पनि प्रकाशकहरू नि पुस्तक आफै निकालिदिँदैनन् कि, लेखकसँग पैसा माग्छ। अब त साहित्यले आर्थिक पाटो पनि जोड्नु पर्ने होइन र,
त्यो विडम्बना चाहिँ छ। अब म चाहिँ मैले त्यो प्रतिघात उपन्यास चाहिँ आफ्नै खर्चले छापेको हो, पहिला पनि तपाईँसँग औपचारिक अनौपचारिक कुरामा मैले भनेको थिएँ होइन। त्यस पछाडिका दिनहरूमा चाहिँ मैले चाहिँ खर्च गर्नु परेको छैन होइन। के को लागि भन्दा पब्लिस गर्न चाहिँ मैले खर्च गर्नु पर्दैन, पब्लिकेसनले गरिदिन्छ। तर म पनि पीडित छु नि, पब्लिकेसनले गर्छ त 100-150 किताब दिन्छ, अरू पैसा अरू तपाईँको कहिले रोयल्टी पनि दिँदैन, दिन्छु भनेको कोही 4 वर्ष भयो, कोही 3 वर्ष भयो, कोही 1 वर्ष भयो, एक पैसा पाएको छैन।
न रोयल्टी दिन्छ।
पाउनुहुन्छ पाउनुहुन्छ, तपाईँको बिकेकै छैन भन्छ, बिको कि बिकेन, कति छाप्नु भन्दा 1000 छाप्या हो, त्यत्तिकै 200 बाँकी छ, 300 बाँकी छ भन्छ। किताब 2000 छाप्नुभयो कि उहाँले 5000 छाप्नुभयो कि थाहा छैन होइन। हामी त अन्यलमा छौँ, अन्धुन, हामीले जे भन्नुहुन्छ त्यसैमा विश्वास गर्नुपर्छ। तथापि घरबाट मेरो चाहिँ एक सुका पनि लागेको छैन। कारण अलिकति कथानक चुज गरेर लेख्छु। उपन्यास हो, उपन्यास भनेपछि अलिकति ग्रास रुटकोदेखि अलिकति बौद्धिक माथिल्लो लेभलको भनौँ, माथि र तल त म छुट्याउँदिनँ, तथापि पनि बौद्धिकताको हिसाबले हाई लेभलको पाठक र ग्रास रुटको सामान्य पढालेखा पाठकले पनि उपन्यास पढ्ने गर्ने चलन छ नि त सामान्यतया, जति पढ्नुहुन्छ भने त्यसले गर्दा पनि होला।
अब तपाईँले उपन्यास निकाल्नुभयो, ठिक छ, तपाईँको उपन्यास अगाडि आयो, बजारमा गयो, सबैले पढ्नुभयो, तर आर्थिक पाटोको अपारदर्शिताले त लेखकलाई टेवा दिँदैन, लेखकलाई मेवा दिँदैन, लेखकलाई ऊर्जा भर्दैन नि।
त्यो त बिल्कुल भर्दैन, एकदम सही भन्नुभयो,
अनि अब साहित्यलाई छोडौँ भन्दा पनि मन मान्दैन,
मान्दैन।
लेखौँ भन्दाखेरि पनि ती कुराहरू अभाव छन्। यो यसलाई अब कसरी चिर्ने, कस्तो गर्ने के?
अब यो रोगले त प्रतिभा प्रस्फुटनको साटो त्यो एकदम डिस्करेज भएर जान्छ होइन।
हो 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 हो।
यसलाई त राज्यले नै एउटा पोलिसी बनाउनै पर्छ। हेर्नुहोस्, अरू देशमा नि यदि पब्लिकेसनले त छाप्छ छाप्छ, पब्लिकेसनलाई फलानुको किताबबाट लस भयो भने राज्यले त्यहाँ सब्सिडी दिँदो रहेछ हेर्नुहोस्, अनि नै उनीहरू पनि अलिकति हुन्छ। अनि कानुन पनि त्यस्तै बनाएको हुन्छ, उसलाई प्रमोट गर है।
अब फेरि त्यसमा प्रमाण पेस गर्नु पर्यो होला, के कारणले लस भयो, किन लस भयो, कसरी, सप्रमाण।
हो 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 हो
अब यहाँ त तपाईँको 1000 छापेको थियो, यी 500 यी छन्, अलिअलि गएका छन्, अब के अहिले रोयल्टी दिनु भन्दा सकिगयो लेखकलाई। तर राज्यसँग त त्यसरी मिल्दैन होला।
मिल्दैन मिल्दैन,
अलिकति राम्रोसँग नियमहरू लागू गरेर नियमहरू बनाएर जानु नै पर्ने आवश्यकता देखियो कि।
सही कुरो, सही कुरो। त्यसकारण अरू देशमा हामीभन्दा धेरै अगाडि छ हरेक चिज, त्यही भएर त हामी पछाडि परिराखेका छौँ त। हाम्रो एउटा सोचमा कमी। अब जस्तो परिवर्तन त भयो नि, हाम्रो राजनीतिक परिवर्तन भयो, भौतिक परिवर्तन भयो मान्छेहरूमा होइन। हिजोको गरिब मान्छे आज धनी भयो, तर एउटा सर्टेन वर्ग मात्रै भयो नि त। पोलिटिक्समा पनि एउटा सर्टेन वर्गले मात्रै त्यो पोलिटिकल फाइदा लियो नि सबै।
सबै कुरामा सिन्डिकेट छ,
अनि त्यो हुँदो रहेछ क्या, अरू किताब पढ्दै जाँदा कहिलेकाहीँ कुन पढिन्छ, कहिलेकाहीँ कुन पढिन्छ। भ्रष्टाचार नहुने देश कुन छ विश्वमा भनेर एउटा क्वेसन रहेछ हेर्नु। अनि त्यसमा चाहिँ डेनमार्क र नर्वे भनेर उत्तर दिएको रहेछ क्या। अब त्यो एथेन्टिक कति हो थाहा छैन मलाई होइन, तर कमसेकम त्यतिको प्रचार त भएछ नि डेनमार्क र ए सरी नर्वे होइन, न्युजिल्यान्ड र डेनमार्क होइन। यी न्युजिल्यान्ड र डेनमार्कको त्यति प्रचार त भएछ नि। भनेपछि अरू ठाउँमा 100% हुन्छ भने या 80% हुन्छ भने त्यहाँ 0.1% हुँदो या 0.5 हुँदो, पोइन्ट या 1% नै हुँदो या हुँदै नहुँदो होइन।
या हुँदै नहुँदो हो,
हामी कहाँ चाहिँ त्योबाट अलिकति सोच हाम्रो, किन हाम्रो पनि त करप्सन नहुने देश हो नि आजभन्दा 200 वर्ष अगाडिको इतिहास हेर्ने हो भने होइन। र एउटा कुरो के भने हामी जनता पनि यसमा चुकेका छौँ, राज्यले पनि हामीलाई त्यो किसिमको एउटा परिधिमा बाँध्न सकेन। त्यो अलिकति म यसलाई प्रश्नमा फेरि हामी जनता चाहिँ कहिलेदेखि चुकेका छौँ भने राज्य देश बचाउने युद्धमा पराजित भइसकेपछि सुगौली सन्धि भयो नि त होइन।
पारदर्शिता गर्न सकेन,
त्यो सुगौली सन्धिमा दुईटा पात्र पठाइयो नि त, गजराज मिश्र र यो के अरे हाम्रो चन्द्रशेखर उपाध्याय। अब उहाँहरूको सन्तान सबै बाहिरै बसे। किन बाहिर बसे? जसले सन्धि गरायो त्यसले दियो होला पैसा। किन उहाँको सन्तानको चाहिँ दिल्लीमा, लखनऊमा, देहरादुनमा विशाल विशाल महल छन् त आजको दिनमा, पक्कै पनि छ नि त।
नुन चाटेकै छ त्यहाँ।
हामी हाम्रोबाट पनि कमजोर भइरहेछ, पिपुलको तर्फबाट पनि कमजोरी धेरै नै छ। राज्यले त हामीलाई जब पृथ्वीनारायण शाहले सग्लो नेपाल दिनुभयो या बहादुर शाहले त्यसलाई पुरा गरेर दिनु पनि, त्यस पछाडि हामीलाई कसैले पनि राज्य छ भन्ने अनुभूति दिन सकेनन्। अलिकति बिचमा भएको थियो, त्यो पनि अहिले पछिल्लो चरणमा सर्वनाश भइराखेको छ।
जस्तो हाम्रो नेपाली साहित्य चाहिँ कतिमा मात्रै अल्झेको जस्तो लाग्छ भने नि, मदन पुरस्कार घोषणा गर्यो, पद्मश्री पुरस्कार घोषणा गर्यो भने त्यतिखेर चाहिँ साहित्यको माहौल 15 दिन 20 दिन तात्ने कि, त्यसपछि अब साहित्य फेरि सेलायो, कहाँ के कसो थाहै नहुने, के बजारमा कुन कुन पुस्तक आए, कुन कुन पढ्नुपर्ने। फेरि यस्तो पनि भइराखेको छ कि पाठकहरू पनि ठगिनु भएछ कि, जसलाई राम्रो भनेर पढ्न खोज्नुभयो पछि झुर भएर निस्कियो। अनि अब यो सबै अन्यलता बिचमा आखिरी सङ्लिनु त छ नै, भोलि हाम्रो साहित्य पनि सङ्लिन्छ भन्ने आशमै साहित्यकारहरूले कलम चलाउने होला, पाठकहरूले पढ्दै जाने होला, होइन त? अबको पाटोमा के आउँदैछ त? अब लगभग कार्यक्रमको अन्त्यतिर आइसक्यौँ हामी।
मेरो गीतहरू 4-5वटा अहिले लाइनमा छ,
ए अँ, त्यो पनि सोधौँला भन्दै थिएँ। जस्तो तपाईँको त एक दर्जनभन्दा बढी गीतहरू भिडियो नै आइसक्यो होला होइन, त्यसको चाहिँ लगानी कस्तो छ?
आइसकेको छ। मेरो एक दर्जनभन्दा बढी भिडियो छ, तपाईँको दर्जनौँ अडियो गीतहरू पनि पब्लिस नै भइरहेछ होइन।
भइसकेको छ। अब त्यसमा लगानी र त्यसको आर्थिक पाटो चाहिँ कस्तो छ?
लगानी मेरो यस्तो छ, मलाई जस्तो म जहाँबाट मेरो आफ्नो युट्युब च्यानल छैन, किन मैले त्यसलाई कन्टिन्युटी दिन सक्दिनँ होला जस्तो लागेर मैले त्यसमा चाहिँ आफ्नो युट्युब च्यानल मैले सुरुदेखि नै खोलिनँ।
जसरी अघि हामीले साहित्यको गऱ्यौँ, पुस्तकको,
म एउटा रिपुटेड संस्था या कोही गायक या उसैको च्यानलबाट पब्लिस गर्छु। अब कतिपयले चाहिँ देखाएको पनि छैन अहिलेसम्म के भयो कति भयो होइन, उही पब्लिस भयो सकियो, नाम आयो फलानाले लेखेको फलानु सर्जक भन्ने छैन। अब जस्तो OSR digital भन्ने चाहिँ एउटा म्युजिक नेपाल छ, यस्ता यस्ता च्यानलहरूबाट चाहिँ एग्रिमेन्ट भए अनुसारको एमाउन्ट दिन्छ। त्यो भनेको एउटा गीतमा म्याक्सिमम् आयो भने 2-3 महिनामा 1000 1500 बढीमा 2000 त्यस्तै आउँछ। लगानी त्यो त पाइरहेको छ होइन, त्यो चाहिँ पाइरहेको छ।
तर पाइएको छैन अहिलेसम्म। ए पाइएको छ। ए
अर्को कुरो के छ भन्नुहुन्छ भने मैले लगानी चाहिँ धेरै गर्नुपर्छ। एउटा गीतमा मिनिमम 3 लाख 3.5 लाख 4 लाख हुन्छ। सस्तोभन्दा सस्तो बनाउँदा पनि 3.5 लाख हुन्छ होइन भिडियोसहित। तर एक्लै त 12-15वटा गर्न पनि साह्रै गाह्रो हुन्छ नि त हामी जस्तो मिडल क्लासको मान्छेले।
गाह्रो छ।
मेरो स्पोन्सर पनि गरिदिएका छन् कतिजनाले होइन, कतिवटा गीतमा एक दुईवटा मैले आफै लगानी गरेको छु। यसरी नै चलिरहेको छ मेरो होइन।
हजुर हजुर।
त्यसमा अहिलेसम्म चल्दै जाउँ गर्दै जाउँ भनेर हो। गीतहरू पनि आइराखेका छन्। किताब पनि अब नयाँ एउटा मृत्यु पछाडिको जीवन मैले कल्पना गरेँ क्या सर।
ओहो,
कल्पना गर्दै जाँदा म मरेपछि मान्छे के हुन्छ त, के हो त जीवन, त्यति बेला जीवन हुन्छ कि हुँदैन, अथवा मरेपछिको स्वर्ग भन्ने हुन्छ नि, अब त्यो के हो त। यो दार्शनिक टाइपको सेमी दार्शनिक भन्नुहोस् है, यस्तो खालको उपन्यास छ। अब त्यही हो, उपन्यास आख्यान हो, अलिकति बजार हेरेर पनि अलिकति ठाउँ ठाउँमा आख्यानको धर्म चाहिँ निभाएको छु मैले, मसला हालेको छु। तर त्यो चाहिँ मृत्यु पछिको जीवन खोज्दैछु म त्यसमा। मोटामोटी कम्प्लिट भइरहेछ किताब, अब त्यसलाई म चाँडै नै निकाल्छु, 6-8 महिनाभित्र।
हुन्छ। अब त्यो पुस्तक आइसकेपछि पनि हामी त गफ गर्ने नै छौँ होइन।
त्यही हो। हजुर हजुर।
आजको लागि चाहिँ लगभग समय अवधि सकिन लागेको छ। अब जाँदा जाँदै के भन्दै बिदा माग्नुहुन्छ?
होइन, हामीले निरन्तर रूपमा जुन कुरामा लाग्ने हो निरन्तर रूपमा लाग्यो भने त्यसबाट त्यसको बेनिफिट या आउटपुट भन्नुहोस् या जे पनि प्राप्त गर्न सकिन्छ। आज यता लाग्यो, भोलि छोडिदियो, पछि अर्कोतिर लाग्यो, यताबाट हुन्छ कि यताबाट हुन्छ कि। एउटा व्यापार गर्दा पनि व्यापारीले त्यसलाई एकदम लस भए पनि त्यसलाई दिगो रूपमा दियो भने, समय दिएर समय खर्चेर लाग्यो भने त्यसले मुनाफा कमाउन सक्छ भने जस्तै हामी साहित्य सिर्जना गर्ने सर्जकहरू पनि हतोत्साही चाहिँ नहौँ, निरन्तर रूपमा लागौँ। तर एउटा कुरो चाहिँ जति लागे तापनि राज्यले चाहिँ अलिकति सर्जक र स्रष्टाहरूलाई उनीहरूको लगानीलाई सुरक्षा हुने किसिमको एउटा कानुनै बनाएर हामीलाई प्रत्याभूत चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा माग पनि हो, सोच पनि हो, अठोट पनि छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, नमस्कार।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।